नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ व्यावहारिक गणित सिरिज अन्तर्गतको यो नयाँ भिडियो अङ्कमा। व्यावहारिक गणित चाहिँ विभिन्न लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षा जस्तै संगठित संस्था, खरिदार, सुब्बाहरूमा चाहिँ एकदमै सोधिरहने टपिक हो। अब यो व्यावहारिक गणित अन्तर्गत पनि विभिन्न सब टपिकहरू पर्दछन्। तीमध्ये पनि आजको यस भिडियोमा भने चाहिँ यो कर र कमिसन अर्थात् ट्याक्स र कमिसन सम्बन्धितमा केन्द्रित रहेर चाहिँ यो भिडियो मार्फत चाहिँ मैले प्रस्तुत गर्न गइरहेको छु। अब कर र कमिसन भनेको के हो, यसमा चाहिँ के के कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ र यसबाट सम्भाव्यता सोध्न सक्ने प्रश्नहरू चाहिँ कस्ता कस्ता हुन्छन् त भन्ने कुरा चाहिँ मैले यो भिडियो मार्फत चाहिँ प्रस्तुत गर्न गइरहेको छु। अब हेरौँ कर र कमिसन। अब कर भनेको चाहिँ के हो त भन्दाखेरिमा कुनै पनि मैले वस्तु किने बेचेँ, त्यहाँबाट चाहिँ सर्टेन हामीलाई आम्दानी आयो, फाइदा आयो भने चाहिँ त्यो बापत चाहिँ हामीले चाहिँ सरकारलाई चाहिँ एउटा तिर्नुपर्ने हुन्छ, सरकारलाई चाहिँ सर्टेन एमाउन्ट तिर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ कर भनिन्छ। अब यो कर भनेको चाहिँ सरकारलाई मात्रै होइन, जुनै वस्तु चाहिँ अब जस्तै हामी सरकारसँग सम्बन्धित रहेको भएर चाहिँ सरकारलाई तिर्नुपर्ने भयो, त्यही भएर चाहिँ यो चाहिँ कुनै फाइदा बापत तिर्नुपर्ने रुपैयाँ भनेर सम्झिँदा नि भयो। अब अर्को रहेको छ यो कमिसन। कमिसन भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ कुनै कार्य गर्दाखेरि सहजकर्ताहरू हुन्छन्, अनि त्यो सहजकर्ताहरूले चाहिँ त्यो कार्य गर्दै बापत चाहिँ आफूले लिन्छन्, आफूले लिने पैसा अर्थात् लाभ हो, त्यसलाई चाहिँ कमिसन भन्छ। अब जस्तै यो इलिगल चाहिँ इलिगल हो, तर कुनै अब सरकारी कार्यालयमा जानुभयो अर्थात् यो कमिसन दिनु पर्यो, ऊ दिनु पर्यो भन्नुहुन्छ नि, सुनिन्छ नि, त्यही नै हो। जस्तै यातायात कार्यालयमा गएर चाहिँ एउटा मैले कुनै पनि काम गर्नु पर्यो भने त्यहाँ मैले कुनै एजेन्टलाई भेट्टाएर ल यति दिन्छु यो काम गरिदिनु भन्यो भने उसले एकैछिनमा गरिदिन्छ। हो, त्यो काम गरे बापत चाहिँ उसले के लिन्छ त, पैसा लिन्छ अर्थात् कमिसन लिन्छ। हो, त्यसलाई नै चाहिँ कमिसन भन्छ। अब यो फेरि कमिसन सबै इलिगल भन्ने कुरा पनि हुँदैन, कति कुराहरू लिगल पनि हुन्छ, किनभने सहजकर्ताको रूपमा चाहिँ लिगल्ली रूपमा काममा चाहिँ सहजकर्ता गरिँदा पनि यो कमिसन लिने कमिसन अर्थात् एजेन्टले लिने पैसालाई अर्थात् लाभलाई चाहिँ त्यो पनि कमिसन हो, तर त्यो त लिगलै हो नि त, हो त्यस्तालाई चाहिँ यो कमिसन भन्छ। अब यसमा पनि निकाल्ने फर्मुलाहरू छन्, जस्तै कर प्रतिशत निकाल्नु पर्यो भने कर रकम का मुनि कर योग्य रकम इन्टु 100%। अब यो कर योग्य भनेको चाहिँ कुनै अब जस्तै मैले स्यालेरी नै केही जब गरेर स्यालेरी खाइरहेको छु भने थोरै जस्तै कति इन्कमसम्म चाहिँ कर लाग्दैन, त्योभन्दा मासतिर पुगिसके पछाडि चाहिँ कर लाग्ने हुन्छ क्या, हो त्यसलाई चाहिँ कर योग्य रकम भन्छ। लागेको कर रकम चाहिँ कति हो त, त्यो डिभाइड बाई कर योग्य रकम इन्टु 100% गऱ्यो भने चाहिँ कर भन्ने निक्लिन्छ। अब यस्तै यहीमा कर योग्य रकम भनेको चाहिँ जम्मा आय माइनस कर छुट आय, भन्नुको मतलब जुनमा चाहिँ कर लाग्दैन हो, यसलाई चाहिँ कर छुट आय भनिन्छ। त्यस्तै अर्को कमिसन प्रतिशत चाहिँ कसरी निकाल्न सकिन्छ त भन्दाखेरिमा चाहिँ जम्मा कमिसन रकम प्लस का मुनि कुल कारोबार आय, कारोबार रकम इन्टु 100%। यो कमिसन भनेको चाहिँ जस्तै 10 लाखको काम गरेँ भने चाहिँ कुनै एजेन्टले गरिदियो भने चाहिँ यति प्रतिशत कमिसन चाहिँ दिनुपर्छ है भनेर उसले अगाडि नै तोकेको हुन्छ, हो त्यही अनुसार चाहिँ कमिसन दिने हो। त्यसरी नै यसलाई चाहिँ निकाल्न सकिन्छ। अब यो चाहिँ प्रश्नबाटै हेरौँ, प्रश्नबाट गरियो भने चाहिँ धेरै कुराहरू बुझिन्छ। अब हेरौँ यहाँ प्रश्न के छ। एउटा व्यापारीले मासिक तलब रु 1400 छ, उसले जम्मा बिक्रीको 6% कमिसन पाउँछ अरे। मासिक रु 8000 आम्दानी गर्न उसले कति बराबरको व्यापार गर्नु पर्ला भनेर सोध्यो। यसमा के भन्यो भन्दाखेरिमा चाहिँ एउटा कुनै पनि कामदारको मासिक तलब चाहिँ 1400 मात्रै छ अरे, तर उसले चाहिँ सामान जति बिक्री गर्छ त्यो बिक्री गरे बापत चाहिँ एउटा सामान बिक्री गरे बापत चाहिँ उसले 6% चाहिँ कमिसन पाउँछ अरे हो, त्यो भनौँ। अनि उसले चाहिँ त्यो महिना चाहिँ एउटा सर्टेन महिनामा चाहिँ उसको तलब त 1400 मात्रै हो, तर उसले चाहिँ 8000 कमायो अरे क्या। भन्नुको मतलब 1400 भन्दा त 8000 त धेरै बढी हो, उसले त तलब भन्दा त कमिसनबाट बढी कमाएको रहेछ नि त। भन्नुको मतलब अब उसले चाहिँ आम्दानी कति गर्यो अर्थात् कमिसन अनुसार चाहिँ कति व्यापार गर्यो हो, यति आम्दानी गर्न कतिको व्यापार गरेछ र 8000 कमाएछ भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्यो। अब भनेपछि उसले यहाँ के छ, स्यालेरी कति छ, 1400 छ, जम्मा आम्दानी कति छ, जम्मा आम्दानी 8000 छ। अब उसले कमिसनबाट मात्रै कमाएको चाहिँ कति हो त भन्दाखेरिमा जम्मा आम्दानी माइनस स्यालेरी हो। जम्मा आम्दानी कति छ, 8000 माइनस 1400 कति हुन्छ त यो 8000 माइनस 1400 गर्दाखेरि 0 0 6 7 माइनस 1 6 भनेपछि उसले कमिसनबाट मात्रै 6600 कमाएको रहेछ। भनेपछि उसले कमिसन कति पाउने हो त, 6% भनेको मात्रै पाउने हो उसले कमिसन। 6% मात्रै गर्दा पनि उसले 6600 कमाएको रहेछ। भनेपछि उसले टोटल कुल व्यापार भनेको त कति हो, 100% हो गरेको, तर उसले पाएको चाहिँ कति हो, 6% हो। त 6% भनेको कति छ, 6600। भनेपछि उसले 1% भनेको कति हो, अब कुल व्यापार भनेर निकाल्नलाई त 100% निकाल्नु पर्यो, 1% निकाल्न सकिहालिन्छ 6% भए पछाडि 6600 कामुनी 6%। अब 1%को निक्ल्यो भने 100%को निकाल्न सकिहालिन्छ, 1%को त्यति छ भने 100%को बढी हुन्छ, त्यही भएर यसले गुणन गर्ने, प्रतिशत प्रतिशत काट्यो, 6ले कतिचोटि जान्छ, एकचोटि एकचोटि 0 0, कति हो रहेछ त, 1 1 0 0 0 0 भनेपछि 1,10,000 चाहिँ उसले चाहिँ टोटलको व्यापार गरेको रहेछ। त्यो बापत चाहिँ 6% कमिसनबाट चाहिँ उसले चाहिँ जम्मा 6600 पाएको रहेछ र तलब 1400 गरेर चाहिँ जम्मा त्यो महिनामा चाहिँ 8000 चाहिँ आम्दानी गरेको रहेछ। हो, यसरी गर्न सकियो। अब अर्को प्रश्न हेरौँ। एउटा घर बेच्न एजेन्टको सहायता लिन्छ कुनै मान्छेले, एजेन्टले पहिलो 10 लाखमा 1.5% र बाँकीमा 2% कमिसन लिन्छ भने रु 15 लाखमा बेचिएको उक्त घरको मूल्यबाट विक्रेताले कति कमिसन पाउँछ भनेर सोध्यो। कुनै एउटा घर बेच्नलाई चाहिँ एजेन्टकोमा गइयो। अब एजेन्टले चाहिँ के भन्यो भन्दाखेरिमा चाहिँ कुनै कार्य गर्दा 10 लाखसम्मको छ भने म 1.5 लिन्छु, 1.5% कमिसन मलाई दिनु, र त्योभन्दा माथि बेच्नु भने चाहिँ त्योभन्दा माथिको रकममा चाहिँ 2% कमिसन दिनुपर्छ है भनेर उसले भन्यो। अब त्यो घर चाहिँ कतिमा बेचियो अरे, बेचेको मूल्य चाहिँ 15 लाख हो। 15 लाखमा कसरी चाहिँ ऊ हुन्छ भन्दाखेरिमा चाहिँ सुरुको 10 लाखमा चाहिँ 1.5% कमिसन दिनु पर्यो, यति दिने। अब बाँकी कति रह्यो, 5 लाख बाँकी रह्यो। यो 5 लाखमा चाहिँ 2% कमिसन दिनु पर्यो। अब यही दुईटा गरेर निकालेर जोड्ने नि भनेपछि विक्रेता भने घर बेच्नेले अब त्यस पछाडि यो कमिसन घटाएर त्यो 15 लाखमा यो दुईटाको कमिसन घटाइसके पछाडि चाहिँ पाउने रकम चाहिँ त्यो घर बेच्ने मूल्यले पाउने हो। त्यो निकाल्नु पर्यो। अब निकालौँ, 1 10 100 हजार 10,000 लाख इन्टु 1 मुनि 5 इन्टु 100, यो दुईटा जिरो काट्यो। पहिलो 10 लाखबाट उसले कति कमिसन पाउने रहेछ त, 1500 पाउने रहेछ पहिलो 10 लाखबाट। अब दोस्रो 5 लाखबाट 1 10 3 4 5 इन्टु 2% पाउने भनेको छ, यो दुईटा जिरो काटिदिउँ, 5 दुना 10 भनेपछि उसले दोस्रो 5 लाखबाट चाहिँ 10,000 कमिसन पाउने रहेछ। भनेपछि टोटल कमिसन कति लाग्यो त, 10,000 प्लस 1,500 भनेपछि 11,500 चाहिँ कमिसन बापत लाग्यो। भनेपछि कमिसन त त्यही, अब घरबेटीले पाउने कति थियो? 1 10 100 हजार 10,000 लाख 10 लाख पाउने थियो। भनेको 1 10 100 हजार 10,000 लाख 10 लाख भनेपछि 15 लाख पाउने थियो। 15 लाखमा त उसले 11,500 त कमिसन बापत दिनु पर्यो। अब उसले एक्ज्याक्टमा पाउने चाहिँ कति हो त? 14,000। अब उसले एक्ज्याक्टमा पाउने कति हो त? 15 1 2 3 4 5 0 0 5 1 1, यहाँबाट एक लगाउँ 0 0 1 लाँदाखेरि यहाँ 10 हुन्छ, 10 भनेपछि 5 हुन्छ, यहाँ 9 छ, 9बाट चाहिँ 1 गर्दाखेरि 8 हुन्छ, यहाँ कति छ? 8 हुन्छ, यहाँ कति छ? 4 छ। भनेपछि 14,88,500 चाहिँ उसले चाहिँ के गर्ने भयो त भन्दाखेरिमा पाउने भयो। यसरी चाहिँ निकाल्न सकियो। कर कतिलाई कति दिएको छ भन्ने कुरा चाहिँ हामीले छुट्याउन जान्नु पर्यो। त्यो छुट्याइसकेपछि त्यसलाई त्यसलाई दिने, त्यसरी गर्न सकियो है त। अब अर्को हेरौँ, वार्षिक आयमध्ये रु 1,50,000सम्म कर छुट छ र 1,50,000देखि रु 3,50,000सम्म चाहिँ 3% कर लाग्छ र 3,50,000देखि माथि चाहिँ 5% कर लाग्छ भने मासिक रु 52,000 आम्दानी गर्ने व्यक्तिले वार्षिकमा कति कर तिर्नु पर्ला भनेर सुरुमा मासिक दिएको छ हामीलाई। मासिक कति दियो? 52,000। वार्षिकमा कति कमाउला त्यो निकालौँ। वार्षिकमा कमाउने निकाल्नलाई 12 इन्टु 5 2 3टा 0 कति हुन्छ त यो? 1 10 100 हजार 10,000 लाख भनेपछि 6,24,000 चाहिँ उसले कमाउने रहेछ। 6,24,000 कमाउने रहेछ भनेपछि कर चाहिँ के केमा लाग्ने भएछ त? 1,50,000मा कति अरे कर लाग्दैन। अब यस पछाडि 1,50,000देखि 3,50,000मा कति अरे 3% लाग्छ अरे। 3,50,000देखि माथि चाहिँ 5% भने पछाडि अब ब्रेकडाउन गरौँ। सुरुको 1,50,000 भइहाल्यो, त्यस पछाडि 1,50,000देखि 3,50,000सम्म अर्को भयो। यस पछाडि बाँकी कति रहन्छ त? 2,74,000 रहन्छ। यसमा कर छुट भयो, यसमा 3% लाग्यो, यो 2,74,000मा चाहिँ कति लाग्यो त? 5% लाग्यो। अब निकाल्ने सुरुमा यो भनेपछि कति हुन्छ? 2 लाख हुन्छ। 2 लाखमा 2 लाखमा 3% 100, दुईटा काट्यो, 3 दुना 6, 6 1 2 3 भनेपछि यति लाग्यो सुरुमा। अब दोस्रो 2,24,000मा कति लाग्यो त? 2,74,000मा चाहिँ कति लाग्ने रहेछ त? 5 का मुनि 100, दुईटा 0 काट्यो, यसमा चाहिँ 13,700 लाग्ने भयो। भनेपछि उसलाई कर चाहिँ कति लाग्ने रहेछ त जम्मा? 6,000 प्लस 13,700, 13,700 प्लस 0 0 7 9 1 भनेपछि 19,700 चाहिँ उसलाई जम्मा कर तिर्नुपर्ने रहेछ एक वर्षभरिको उसको आम्दानीमा। यसरी गर्न सकियो है त। ब्रेकडाउन गर्ने, कुन कुनमा कर कति लाग्छ त्यो निकाल्ने अनि त्यस पछाडि गर्ने। अब यसमा 2 लाख कसरी भयो भन्दाखेरि हामीलाई यहाँको रकम भनेको त कति हो त? 3,50,000 माइनस 1,50,000 हो नि त, त्यही भएर त्यहाँ 2 लाख भयो। अब यसमा भनेको चाहिँ 3,50,000देखि 6 लाख यतिसम्म हो नि त, त्यही भएर 6,24,000 माइनस 3,50,000 गर्दा कति आउँछ? यति आउँछ। त्यसमा चाहिँ कर लाग्ने हो नि त 5% हो। त्यसरी गर्न सकियो है त। अब अर्को प्रश्न हेरौँ। कुनै ब्याङ्कमा कर्मचारीलाई रु 1 10 100 1 लाखसम्म आम्दानीमा कर छुट छ। त्यसपछि 1 लाखमा 4% र त्योभन्दा माथिमा 10 लाख 10% चाहिँ करको व्यवस्था गरिएको छ भने एक कर्मचारीको वार्षिक रु कर चाहिँ 32,000 तिर्नुपर्छ भने उसको मासिक तलब कति होला भनेर निकाल्नु पर्यो। यसमा के भनौँ भन्दाखेरिमा चाहिँ 1 लाखसम्म कर लाग्दैन, त्योभन्दा मासतिर अर्को 1 लाख भनेको 2 लाख सम्मको, अर्थात् त्यो पछि 1 लाख भनेको 2 लाखै हो नि त। सुरुको 1 लाखमा लागेन, त्योभन्दा 1 लाखमा चाहिँ फेरि 4% लाग्यो। अनि त्यो 4% पछाडि त्योभन्दा माथि त्यो 1 लाखभन्दा 2 लाखभन्दा माथितिर आम्दानी छ भने चाहिँ फेरि 10% चाहिँ उसलाई कर लाग्छ अरे। हो, यसरी कर लाग्दा चाहिँ उसले वर्षमा चाहिँ 32,000 चाहिँ कर तिर्यो भने चाहिँ उसको आम्दानी चाहिँ कति हो त भन्ने कुरा चाहिँ हामीले निकाल्नु पर्यो। यसरी चाहिँ निकाल्न सकियो। अब कसरी गर्न सकिन्छ भन्दाखेरिमा सुरुको 1 लाखमा सकिहाल्यो, छुट भइहाल्यो। अर्को 1 लाखमा 1 10 100 1000 10,000, यसमा चाहिँ 4% लाग्छ भनेको छ। यो जिरो यो जिरो काटियो भनेपछि 4, अर्को 1 लाखमा 4,000 लाग्ने रहेछ। भनेपछि हाम्रो टोटल कति छ? 32,000 छ, माइनस 4,000 गर्दाखेरि कति आउँछ? 28,000। हो, यो 28,000 कर चाहिँ अब केमा लागेको हो त? हो, त्यो 2 लाखभन्दा बढीतिर माथिको आम्दानीमा चाहिँ हो नि त यो। भने पछाडि यो भनेको चाहिँ कति हो त? यो 28,000 भनेको चाहिँ कति हो त? 10% भन्नु नै कति हो त? 28,000 हो। 10% भन्नु नै कति हो त? 28,000 हो। हो, यो 10%को छ भने यो 2 लाखभन्दा मासतिरको कति पैसा हो त? टोटल 100% हो, हामीलाई त्यो त थाहा छ। भनेपछि 1%को निकालौँ, 280000 का मुनि 10, 100%को कति हुन्छ? 28123 मात्रै हो, यो धेरै एउटा बढी जिरो भएछ, का मुनि 10 इन्टु 100, यो जिरो यो जिरो काट्यो भनेपछि 280000 भनेपछि यति चाहिँ के रहेछ त? 2,80,000 चाहिँ माथि रहेछ। अब भनेपछि सुरुमा 1 लाखमा लाग्दैन भनेको छ, प्लस अर्को 1 लाखमा तिरिसकेको छ, कति तिरेको छ? 4,000 तिरेको छ, प्लस 2,80,000मा चाहिँ उसले 28,000 तिरेको रहेछ। भनेपछि यसरी गर्दाखेरि चाहिँ 4,80,000 चाहिँ उसको के रहेछ त? टोटल आम्दानी रहेछ भन्ने कुरा चाहिँ यहाँबाट निकाल्न सकियो। ल, अब लगभग लगभग कर र कमिसनबाट यति कुरा कन्सेप्ट, मेन कुरा भनेको कन्सेप्ट क्लियर हुनु पर्यो क्या। कर कुनमा लाग्यो, कमिसन कुन कुनमा लाग्यो, कुन कति पर्सेन्ट कति रुपियाँमा चाहिँ कति कमिसन लाग्छ, कति रुपियाँमा चाहिँ कति कमिसन लाग्छ भन्ने हामीले छुट्याउन सक्नु पर्यो। अनि कुन कुनमा कति कति कर लाग्छ भन्ने कुराहरू चाहिँ त्यो जान्यो भने सबै प्रब्लम जान्न गर्न सकिन्छ। लगभग यति जान्नुभयो भने कर र कमिसन, ट्याक्स कमिसनबाट चाहिँ 100% मिलाउन सक्नुहुनेछ। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।